नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट कृषि बिकास बैंक लिमिटेडको अनलाइन फर्म घरमै बसेर आफैले आफ्नो फर्म कसरी भर्न सकिन्छ भन्ने बारे जानकारी गराउनेछु। साथै अनलाइनबाट नै कसरी अनलाइन फर्मको पैसा बुझाउन सकिन्छ यसबारे पनि जानकारी गराउँछु। यदि तपाईँ कृषि बिकास बैंकमा काम गर्न चाहनुहुन्छ र तपाईँ अनलाइन फर्म भर्न चाहनुहुन्छ भने तपाईँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सबै जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँले सहजैसँग आफ्नो अनलाइन फर्म आफैले घरमै बसेर आफ्नो ल्यापटप मोबाइलबाट फर्म भर्न सक्नुहुन्छ। आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि देखिने रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यसरी तपाईँले नोटिफिकेसन अन राख्नुभयो भने यस युट्युब च्यानलमा अपलोड गरिने नयाँ भिडियोहरूको जानकारी तपाईँले सहजैसँग प्राप्त गर्न सक्नुहुन्छ र यस युट्युब च्यानलमा जति पनि भिडियोहरू हालिन्छ यी सबै तपाईँले हेर्न सक्नुहुन्छ। कृषि बिकास बैंक लिमिटेडको अनलाइन फर्म भर्नका लागि सबैभन्दा पहिले कृषि बिकास बैंक लिमिटेडको यो वेबसाइट खोल्नुपर्ने हुन्छ। यसको लागि कुनै पनि आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि एड्रेस बारमा www.adbl.gov.np login गर्नुहोला। तपाईँले यो गरिसकेपछि अब कृषि बिकास बैंकको यो वेबसाइट खुल्नेछ। अब अनलाइन फर्म भर्नको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ करियरमा तपाईँले यहाँ सिलेबसहरू पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँले आवश्यक छ भने सिलेबसमा क्लिक गरेर सिलेबसहरू हेर्न सक्नुहुन्छ र फर्म भर्नको लागि चाहिँ तपाईँले यहाँ नोटिस भनेर देख्न सक्नुहुन्छ, नोटिसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन फर्म सबमिसन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि नयाँ वेब एड्रेस खुल्नेछ। यसरी अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइन दरखास्त आवेदन फारम भर्न र दरखास्त फारम दस्तुर बुझाउने सम्बन्धी सूचना भनेर यहाँ सूचना दिएको छ। कसरी चाहिँ अनलाइन फर्म फारम भर्न सकिन्छ भन्ने बारे सबै जानकारी दिएको छ। एकपटक अनलाइन फारम भर्नुभन्दा अगाडि एकपटक सरस्वती 12वटा जानकारीहरू हेर्नुहोला। त्यस पश्चात यसलाई हटाइदिनुहोस्। त्यसपछि यहाँ तपाईँले रजिस्ट्रेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ बटनलाई क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसरी एउटा फर्म खुल्नेछ। अब यहाँ टाइटलमा तपाईँले टाइटल राख्नुपर्ने हुन्छ। यदि पुरुष हुनुहुन्छ भने यो एमआर वाला मिस्टरलाई छान्नुहोस्। यदि तपाईँ विवाहित महिला हुनुहुन्छ भने यो एमआरएस छान्नुहोला। यदि अविवाहित महिला हुनुहुन्छ भने यो एमआइएस मिस छान्नुहोस्। जस्तै उदाहरणको लागि मैले मिस्टरको एमआरलाई छाने। त्यसपछि यहाँ फर्स्ट नेम भनेको छ, आफ्नो फर्स्ट नेम राख्ने। फर्स्ट नेम भनेको जस्तै राम बहादुर लिम्बू छ भने राम। त्यसपछि मिडल नेम छ। मिडल नेममा तपाईँको जस्तै मिडल नेम छ कुमार, बहादुर, माया, कुमारी जस्तो छ भने तपाईँले राख्नुहोस्। यदि छैन भने तपाईँले यसमा खाली छोड्दा पनि हुन्छ। र लास्ट नेम भनेको छ, लास्ट नेम भनेको थर हो। जस्तै उदाहरणको लागि मैले थर राखेँ। त्यसपछि इमेल एड्रेस भनेको छ, आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यसमा यसरी आफ्नो इमेल एड्रेस राख्नुहोला। यदि तपाईँको आफ्नो इमेल एड्रेस छैन र तपाईँले इमेल एड्रेस बनाउन आएको छैन भने भिडियोको मुनि लिङ्क मैले राखिदिएको छु इमेल एड्रेस कसरी बनाउने भन्ने बारेमा। त्यसपछि यहाँ तपाईँले मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बरमा तपाईँले एनटिसी र एनसेलको राख्नुपर्ने हुन्छ। यदि तपाईँ एनटिसी एनसेल बाहेक अरू नम्बर चलाउनुहुन्छ भने चाहिँ राख्न सक्नुहुन्न, आफ्नो आफन्त कसैको राख्नुहोस्। यसमा अब क्रिएट अ पासवर्ड भनेको छ, यसमा चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि चाहिँ क्यापिटल लेटर राख्नुपर्ने हुन्छ, त्यसपछि सिम्बल र नम्बर राख्नुपर्ने हुन्छ। जम्मा जम्मी कम्तीमा पनि 6 क्यारेक्टर्सको चाहिँ हुनुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि नेपाल @123 राख्न सकिन्छ। यसरी तपाईँले सही फर्मेटमा राख्नुभयो भने यो सबैमा टिक लाग्नेछ। यदि तपाईँले गलत फर्मेटमा राख्नुभयो भने चाहिँ टिक लाग्ने छैन। त्यसपछि रिटाइप पासवर्ड भनेको छ, सुरुमा जुन पासवर्ड राख्नुहुन्छ सही टाइप गर्नुहोस् र तपाईँले माथि भन्नुभएको सबै सही छ भने यहाँनिर सबैमा टिक लाग्नेछ। त्यसपछि यहाँनिर जुन क्याप्चा देखाएको छ तपाईँले इन्टर the code above भनेको छ, यहाँ क्लिक गरेर माथि देखेको जुन क्याप्चा छ सोही क्याप्चालाई टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर 7DPUX रहेको छ। त्यसपछि अब कन्टिन्यू बटनमा क्लिक गरिदिने। अब तपाईँको एकाउन्ट लगइन हुनेछ र तपाईँले लगइन आइडी पनि देख्न सक्नुहुन्छ। यो आइडी जुन तपाईँले मोबाइल नम्बर राख्नुभएको छ मोबाइल नम्बर पनि आउनेछ। यो तपाईँले याद गरिराख्नु पर्ने हुन्छ। पछि नै तपाईँले एडमिट कार्ड लिँदाखेरि त्यस्तै एकभन्दा बढी विज्ञापनमा यदि अनलाइन फर्म भर्न चाहनुहुन्छ भने पनि यो आइडी आवश्यक पर्ने भएको हुनाले आफ्नो आइडी सुरक्षित साथ राख्नुहोला। त्यसपछि विशाल फन्टमा टाइप गर्नुपर्ने हुन्छ। यो तपाईँको आफ्नो ल्यापटपमा विशाल फन्ट छैन भने यहाँ डाउनलोड विशाल फन्ट भनेको छ, यसमा क्लिक गरेर डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुहोस्। अब तपाईले भ्याकेन्सी डिटेलहरू देख्न सक्नुहुन्छ। यहाँ विज्ञापन नम्बर देख्न सक्नुहुन्छ, विज्ञापन मिति, पद देख्न सक्नुहुन्छ, तह, सेवा स्तर, न्यूनतम शैक्षिक योग्यता, शैक्षिक योग्यता कति हो त न्यूनतम, यो देख्न सक्नुहुन्छ। त्यसपछि परीक्षा केन्द्र, परीक्षा कहाँ हुन्छ भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ र अन्य विवरणमा पनि हेर्नुहोला के के कुराहरू चाहिँ आवश्यक पर्छ, यी सबै कुराहरू चाहिँ यहाँ अन्य विवरणमा लेखिएको छ। अब जुन पदमा आवेदन फर्म दिने हो त्यसको एप्लाई भन्ने छ, एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि
यसरी दरखास्त फारम खुल्नेछ र तपाईले यहाँनिर उम्मेदवारको विवरण भनेको छ। यहाँ पुरा नाम छ देवनागरी विशाल फन्टमा भनेको छ। तपाईले विशाल फन्टमा टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईले विशाल फन्टमा प्रयोग गर्न आएको छैन भने तपाईले युनिकोड पनि प्रयोग गर्न सक्नुहुन्छ। युनिकोडमा टाइप गरेर तपाईले यसरी पेस्ट गरिदिनु भयो भने हुन्छ। त्यसपछि यहाँ लिङ्ग भनेको छ, लिङ्गमा तपाईको अब के हो त, मेल फिमेल के हो तपाईले छान्नुपर्ने हुन्छ। त्यसपछि हुलिया भनेको छ, यो हुलिया चाहिँ तपाईको कस्तो हुलिया छ त यही राख्नुपर्ने, जस्तै गाउँ गोरु हो भने गाउँ गोरु भनेर राख्न सकिन्छ। त्यसपछि तपाईले अर्को टिक लगाउनु पर्ने हुन्छ अपाङ्ग। यदि तपाई अपाङ्ग हुनुहुन्छ भने तपाईले यो अपाङ्गमा पनि टिक लगाउनु पर्ने हुन्छ। यदि तपाई कर्मचारी हुनुहुन्छ भने तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। यदि तपाई कर्मचारी हुनुहुन्न, तपाई नयाँ हुनुहुन्छ भने चाहिँ त्यसमा भर्नु पर्दैन। त्यसपछि
यहाँ क्लिक गरेर तपाईले जन्ममिति छान्नुपर्ने हुन्छ। यसरी गरेर तपाईको जन्ममिति कति हो सोही राख्नुहोस्। यो तह अनुसार फरक फरक हुनेछ। यदि चौथो र पाँचौँको लागि हो भने न्यूनतम 18 देखि 35 वर्षको हुनुपर्ने हुन्छ। मैले चाहिँ उदाहरणको लागि मात्रै गरिरहेको हुनाले मैले 2065 भनेर राखेँ। त्यसपछि महिना छ, महिनामा यहाँ क्लिक गर्नुहोस् र यहाँनिर क्लिक गरिसकेपछि यसरी आउनेछ। कुन महिना हो, यदि आफ्नो महिना वैशाख हो भने यसरी तपाईँले छान्नुपर्ने हुन्छ वैशाख, यदि अन्य हो भने अन्य छान्नुहोस्। त्यसपछि गते भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गर्न साथ अब यसरी आउँछ, कुन गतेमा तपाईँ जन्मिनु भएको हो, आफू जन्मेको गते राख्नुहोस्। आफ्नो जन्ममिति यदि एडीमा पनि राख्न चाहनुहुन्छ भने यो एडीमा टिक लगाउनु होला। त्यसपछि तपाईँले यहाँनिर एडीमा राख्न सक्नुहुन्छ। यदि एडीमा होइन विक्रम सम्वतमा मात्रै राख्न चाहनुहुन्छ भने चाहिँ यसमा टिक नलगाउनुहोस्। अब तपाईँ यहाँनिर सम्मिलित हुन चाहेको समूह छान्नुपर्ने हुन्छ। यदि तपाईँ खुल्लाबाट मात्रै सम्मिलित हुन चाहनुहुन्छ भने यहाँनिर टिक लगाउनुहोस्। यदि तपाईँ समावेशीमा पनि सम्मिलित हुन चाहनुहुन्छ भने समावेशीमा टिक लगाउनुहोला। त्यसपछि अब समावेशी अन्तर्गत कुन कुनमा तपाईँ भर्न चाहनुहुन्छ, जस्तै आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजाति टिक लगाउनुहोस् र महिला पनि हुनुहुन्छ भने तपाईँ महिलामा पनि टिक लगाउन सक्नुहुन्छ। र दरखास्त फारमको जम्मा शुल्क कति हुन्छ भन्ने कुरा यहाँ साइडमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ माथि हेर्नुहोला, समावेशी हकमा महिला बाहेक अन्य समूहमा एप्लाई गर्दा सोको प्रमाणपत्र डकुमेन्ट ट्याबमा अनिवार्य अपलोड गर्नुपर्नेछ। महिला बाहेक यदि तपाईँले अन्य समावेशी समूहमा यदि फर्म भर्दै हुनुहुन्छ भने तपाईँले डकुमेन्ट समेत पेश गर्नुपर्ने हुन्छ। जस्तै आदिवासी जनजातिमा फर्म भर्दै हुनुहुन्छ भने आदिवासी जनजातिको एउटा कार्ड तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अब अर्को भर्नुपर्ने छ स्थायी ठेगाना, नागरिकता अनुसारको स्थायी ठेगाना भर्नुपर्ने हुन्छ, जुन चाहिँ अङ्ग्रेजीमा भन्नुहोस् भनेको छ, प्रदेश भनेको छ। प्रदेशमा क्लिक गरेर अब तपाईँको स्थायी ठेगाना कुन हो त तपाईँले प्रदेश छान्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि 1 नम्बर प्रदेश, त्यसपछि जिल्ला भनेको छ, यहाँनिर क्लिक गर्नुहोला, जिल्ला आफै नै आइहाल्छ। जस्तो उदाहरणको लागि यहाँनिर तेह्रथुम, मैले तेह्रथुम राखेँ। त्यसपछि यहाँ नगरपालिका गाविस के हो तपाईँले यो चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले छथर भनेर राखेँ। त्यसपछि वडा नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोला। अब वडा नम्बर कति हो तपाईँले वडा नम्बर यहीँबाट तपाईँले छान्नु पर्ने हुन्छ। त्यसपछि टोल भनेको छ, टोल राख्नु। त्यसपछि आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। अब फेरि तपाईँले सम्पर्क ठेगाना राख्नुपर्ने हुन्छ। हालको स्थायी ठेगाना, हाल तपाईँ कहाँ बसोबास गर्नुहुन्छ, जस्तै तपाईँसँग नागरिकता तेह्रथुमको छ र तपाईँ हाल चाहिँ काठमाडौँमै बसोबास गरिरहनु भएको छ भने अब तपाईँले यहाँ काठमाडौँ राख्न सक्नुहुन्छ, अथवा तपाईँ तेह्रथुममै जुन एड्रेस छ सोही एड्रेसमा बस्नुहुन्छ भने तपाईँले यहाँ सोही राख्नुपर्ने हुन्छ। त्यसपछि वडा भनेको छ, यहाँनिर क्लिक गरिसकेपछि वडा तपाईँले कुन वडा हो यसरी क्लिक गरेर राख्नुहोस्। त्यसपछि टोलमा अब टोल पनि राख्नुहोस्, कुन टोल हो सोही टोल राख्नुहोस्। त्यसपछि अब फोन नम्बर छ, फोन नम्बरमा तपाईँ आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ। यदि छैन भने यो खाली राख्दा पनि फरक पर्दैन। त्यसपछि नागरिकता विवरण अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। अब यहाँनिर नागरिकता नम्बर भनेको छ, तपाईँको नागरिकता नम्बर कति हो, जस्तै उदाहरणको लागि मैले 1 2 3 भनेर चाहिँ राखेँ। तपाईँले आफ्नो सही नागरिकता नम्बर राख्नुहोला। त्यसपछि नागरिकता लिएको मिति भनेको छ, यो नागरिकताको पछाडिपट्टि हुन्छ, तपाईँले कहिले नागरिकता लिनुभएको हो यहाँ क्लिक गरिसकेपछि यहाँ क्यालेन्डर आउँछ, तपाईँले यहाँनिर लिएको मिति छान्नुपर्ने हुन्छ। त्यसपछि अर्को विवरण भर्नुपर्ने हुन्छ नागरिकता लिएको जिल्ला, यसमा क्लिक गर्नुहोला, कुन जिल्लाबाट लिनुभएको हो सही राख्नुहोस्। त्यसपछि पारिवारिक विवरण भनेको छ, यो पारिवारिक विवरण भर्दाखेरि चाहिँ देवनागरी विशाल फन्टमा टाइप गर्नुपर्ने हुन्छ। बाजेको नाम छ, अब बाजेको नाम थर यहाँनिर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यसरी नाम टाइप गरिसकेपछि अब नागरिकता रहेको छ, यदि नेपाली नै हो भने नेपाली नै आइहाल्छ, यदि अन्य विदेशी हो भने तपाईँले यहाँ क्लिक गरेर तपाईँले सही देश राख्नुपर्ने हुन्छ। अब बाबुको नाम थर छ, बाबुको नाम थरमा पनि विशाल फन्टमा नै टाइप गर्नुहोला। मैले चाहिँ यहाँ उदाहरणको लागि मात्रै गरिरहेको छु, तपाईँले आफ्नो सही विवरण राख्नुहोला। त्यसपछि आमाको नाम थर पनि सही राख्नुहोस्। त्यसपछि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो पति पत्नीको नाम थर राख्नुपर्ने हुन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने यसमा राख्नु पर्दैन। र पति पत्नीको नाम राखिसकेपछि तपाईँले यहाँ नागरिकता अब कुन देशको नागरिक हो त तपाईँले यहाँनिर छान्नुपर्ने हुन्छ, जिल्ला। त्यसपछि शैक्षिक विवरण भनेको छ, अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। अब न्यूनतम चाहिने शैक्षिक विवरण तपाईँले यहाँनिर छान्नुपर्ने हुन्छ। जस्तै चौथोको लागि हो भने जस्तै +2 वा डिप्लोमा इन इन्जिनियरिङ भनेको छ, यसमा यसरी टिक लगाउने हो। यदि न्यूनतम स्नातक छ भने तपाईँले स्नातकमा टिक लगाउनु पर्ने हुन्छ, मास्टर्सको लागि भने मास्टरमा। त्यसपछि अब शैक्षिक योग्यताको विवरण भनेको छ, सम्बन्धित पदको लागि आवश्यक अन्तिम शैक्षिक योग्यता विवरण समावेश गर्ने अङ्ग्रेजीमा भन्नुहोस् भनेको छ। अब शिक्षा संस्था भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। यसमा अब कुन कलेज वा क्याम्पसबाट तपाईँ अध्ययन गर्नुभएको हो सोही कलेज क्याम्पसको नाम राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले राखेँ। त्यसपछि अब स्तर भनेको छ, स्तरमा यहाँ क्लिक गर्नुहोला अनि यसमा टिक छ, यो टिकमा क्लिक गरिसकेपछि अब कुन स्तर तपाईँले गर्नुभएको, +2 हो भने +2, अब कुन स्तरमा तपाईँले उत्तीर्ण गर्नुभएको सोही यसरी राख्नुपर्ने हुन्छ। उत्तीर्ण गरेको सालमा यहाँ क्लिक गरिसकेपछि तपाईँ उत्तीर्ण हुनुभएको साल यसरी राख्नुपर्ने हुन्छ। अब श्रेणीमा क्लिक गरिसकेपछि यहाँनिर टिकमा क्लिक गर्नुहोला, कुन श्रेणीमा गर्नुभएको छ तपाईँले श्रेणी राख्नुपर्ने हुन्छ। अब बोर्ड छ, कुन बोर्डमा गर्नुभएको हो, एचएससीबी बोर्ड हो कि नेपाल बोर्ड हो कि टियु बोर्ड हो कि पियु बोर्ड हो कि तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि कुल प्राप्ताङ्क भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब कुल प्राप्ताङ्क कति छ तपाईँले आफ्नो कुल प्राप्ताङ्क तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यो मुख्य विषय भनेको छ, मुख्य विषयमा अब कुन विषय लिनुभएको हो तपाईँले त्यो राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि इङ्ग्लिस भनेर राखेँ। त्यसपछि अरू थप गर्नु छ भने फेरि तपाईँ यहाँ दोस्रोमा राख्न सक्नुहुन्छ। अरू थप गर्न चाहनुहुन्छ भने एड न्यू लाइन भनेको छ, तपाईँले यसमा क्लिक गर्न सक्छ, यहाँ तेस्रो यसरी खुल्नेछ र यसलाई तपाईँले हटाउन पनि सक्नुहुन्छ यसमा क्लिक गरेर। त्यसपछि अनुभव सम्बन्धी विवरण भनेको छ, यो चाहिँ अनुभव आवश्यक पर्ने श्रेणीको लागि यदि फर्म भर्दै हुनुहुन्छ भने अनुभव सम्बन्धी विवरण पनि राख्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा यहाँ कार्यालय छ, कार्यालय राख्नुपर्ने छ, यहाँ क्लिक गरेर पद राख्नुपर्ने हुन्छ यहाँ। त्यसपछि श्रेणी वा तह पनि तपाईँ यहाँ क्लिक गरेर राख्नुपर्ने हुन्छ। स्थायी अस्थायी कुन हो तपाईँले यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ यहाँ टिकमा क्लिक गरेर। त्यसपछि मिति कहिलेदेखि सुरु गर्नुभयो र कहिलेसम्म गर्नुभएको हो यो पनि राख्नुपर्ने छ। सो पदमा रहेर गर्नुपर्ने कामहरूको विवरण सम्बन्धी पनि यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। र यदि थप्नु परेमा एक न्यू लाइन भनेको छ, तपाईँले यसबाट थप्नुपर्ने हुन्छ। चौथोको लागि चाहिँ अनुभव आवश्यक पर्दैन। त्यसपछि तालिमको विवरण अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ, तालिमको विवरण यदि आवश्यक छ भने त्यो राख्नुपर्ने हुन्छ। जस्तै चौथोको लागि 3 महिने बेसिक कम्प्युटर चाहिँ जानेको हुनुपर्ने हुन्छ, यसको विवरणहरू राख्नुपर्ने हुन्छ। यसमा तालिम दिने संस्थाको नाम र ठेगाना भनेको छ, यसको मुनि यहाँ क्लिक गर्नुहोला र तालिम दिने संस्थाको नाम र ठेगाना राख्नुहोस्। प्रमाणपत्रको नाम र किसिम तपाईँले यहाँनिर राख्नुहोला। यसको मुनि क्लिक गरेर तालिम लिएको साल कहिले लिनुभएको यहाँनिर क्लिक गरेर तालिम लिएको साल राख्नुहोस्। तालिम अवधि कति महिने हो तपाईँले त्यो राख्नुहोस्। त्यसै विषयमा पनि कुन विषयमा तपाईँले तालिम लिनुभएको हो सबै राख्नु। त्यसपछि उम्मेदवारको तस्बिर बढीमा 1 MB को हुनुपर्ने हुन्छ। 1 MB भन्दा बढीको फोटो चाहिँ अपलोड गर्न सकिँदैन। यहाँ मुखाकृति हुने गरी खिचिएको बढीमा 1 MB को पासपोर्ट साइजको औपचारिक फोटो अपलोड गर्नुहोस् भनेको चाहिँ यहाँ अपलोड बटनमा क्लिक गरेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यसरी फोटो अपलोड भइसकेपछि फेरि अब उम्मेदवारको हस्ताक्षर पनि अपलोड गर्नुपर्ने हुन्छ। सेतो कागजमा सही गरेर स्क्यान गरी बढीमा 1 MB को इमेज अपलोड गर्नुपर्ने हुन्छ। अब यसको लागि फेरि यहाँ अपलोडमा क्लिक गरेर अपलोड गर्नुपर्ने। हस्ताक्षर अपलोड गरिसकेपछि कागजात तथा प्रमाणपत्र पनि अपलोड गर्नुपर्ने हुन्छ। नागरिकता समावेशीमा पनि यदि तपाईँले फर्म भर्नुभएको छ भने समावेशीको प्रमाणपत्र पनि अपलोड गर्नुपर्ने हुन्छ। न्यू अपलोड भनेकोबाट तपाईँले अपलोड गर्न सक्नुहुन्छ क्लिक गरेर। अपलोड गरिसकेपछि अब सही छ छैन, सही अपलोड भयो भएन भनेर तपाईँले हेर्न मन लाग्यो भने यहाँ भ्यूमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को कागजात रहेको छ शैक्षिक समावेश, शैक्षिक समकक्षताको प्रमाणपत्र पनि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। र यहाँ ब्राकेटमा दिएको छ सम्बन्धित पदको लागि आवश्यक अन्तिम शैक्षिक योग्यताको चारित्रिक ट्रान्सक्रिप्ट तथा समकक्षताको प्रमाणपत्र मात्र समावेश गर्ने भनेको छ। चार्टर एकाउन्टको लागि चाहिँ यहाँनिर अन्य थप पनि अपलोड गर्नुपर्ने हुन्छ र साइज बढीमा 1 MB को हुनुपर्ने हुन्छ। यहाँ न्यू अपलोड भनेको छ, यसमा क्लिक गरेर आफ्नो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। सही अपलोड भएको छ कि छैन भनेर तपाईँले यहाँ भ्यूमा क्लिक गरेर तपाईँले चेक गर्नुहोला। त्यसपछि अब सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्नुभन्दा अगाडि आफूले भरेको सबै विवरणहरू एकपटक चेक गर्नुहोस्, सही छ छैनन्। यदि छ भने सबमिट गर्नुहोस्, यदि छैन भने त्यसलाई फेरि सच्याएर सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ सबमिट गर्नको लागि। त्यसपछि सबमिटमा क्लिक गरिसकेपछि अब कन्फर्मेसनको लागि are you sure you want to submit भनेको छ, यहाँ यस भनेको छ, यसमा क्लिक गरिदिने। यति गरिसकेपछि अब सबमिट हुन्छ। तपाईँले यहाँ मेसेज पनि पाउन सक्नुहुन्छ, application has been submitted, application number भनेर आफ्नो एप्लिकेसन नम्बर प्राप्त हुन्छ। यो चाहिँ तपाईँको मोबाइलमा पनि मेसेज आउनेछ। यति गरिसकेपछि अब भ्यू अल भ्याकेन्सीमा क्लिक गर्नुहोस्। यसरी खुलिसकेपछि अब अर्को पदको लागि पनि यदि आवेदन दिन चाहनुहुन्छ भने जुन पदमा आवेदन दिन चाहनुहुन्छ यहाँ एप्लाई भनेको छ, एप्लाईमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गरिसकेपछि अघिको जस्तै गरेर तपाईँले सबमिट गरिदिनु पर्ने हुन्छ। तपाईँले सबमिट गरिसकेको विज्ञापन चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर सबमिट भइसकेको छ, एप्लिकेसन नम्बरहरू देखाएको छ। अब पैसा बुझाउनको लागि तीनवटा अप्सन छ, एडिबिएल मोबाइल ब्याङ्किङ, फोनपे, इसेवा रहेको छ। इसेवाबाट बुझाउनको लागि यहाँ इसेवामा क्लिक गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँको इसेवा एकाउन्ट हुनुपर्छ, इसेवा एकाउन्ट भेरिफाई भएको हुनुपर्छ, इसेवा एकाउन्टमा पैसा पनि भएको हुनुपर्छ। मैले इसेवाको एकाउन्ट कसरी बनाउने, भेरिफाई कसरी बनाउने, पैसा कसरी डिपोजिट गर्ने भन्ने बारेमा यसभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले हेरेर आफ्नो एकाउन्टहरू बनाउन सक्नुहुन्छ। इसेवाबाट पैसा बुझाउनको लागि यहाँ इसेवा अप्सनमा क्लिक गरिदिनुहोस्। यस अप्सनमा क्लिक गरिसकेपछि तपाईँले ट्रान्जेक्सन डिटेल देख्न सक्नुहुन्छ। अब इसेवाबाट पैसा बुझाउनको लागि यहाँ तपाईँले आफ्नो अकाउन्ट चाहिँ लगइन गर्नुपर्ने हुन्छ, इसेवाको एकाउन्ट, त्यसपछि कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गरिसकेपछि अब यति भइसकेपछि तपाईँको पेमेन्ट सक्सेस भएको जानकारी प्राप्त गर्नुहुन्छ, जुन जानकारी तपाईँले आफ्नो मोबाइलमा पनि मेसेजबाट प्राप्त गर्नुहुन्छ। यति भइसकेपछि तपाईँको फर्म सफलतापूर्वक सबमिट भएको छ। अब यति भइसकेपछि केही समय कुर्नुपर्ने हुन्छ। ब्याङ्कबाट तपाईँको फर्म सबै भेरिफाई गरिसकेपछि तपाईँले यहीँबाट नै तपाईँले आफ्नो एडमिट कार्ड पनि प्राप्त गर्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियोमा मैले कृषि विकास बैंकको अनलाइन फर्म कसरी भर्ने, त्यसपछि अनलाइनबाट नै पैसा कसरी बुझाउने भन्ने बारे चाहिँ जानकारी गराइसकेको छु। र यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि यस च्यानललाई सपोर्ट गर्नुहोला। र अनलाइन फर्म भर्नमा कुनै दुविधा भएको छ भने भिडियोको मुनि डिस्क्रिप्सनमा मोबाइल नम्बर राखिदिएको छु, मोबाइल नम्बरमा फोन गरेर तपाईँले दुविधा भएको जानकारी गराउन सक्नुहुन्छ वा कुनै प्रश्नहरू भएमा तपाईँले सोध्न सक्नुहुन्छ अनलाइन फर्म सम्बन्धी।